र जुन आज जुन अखिल असम गोर्खा छात्र संघ डिमाकुची आञ्चलिकको उद्योग र गौशाला शाखा समितिको सहयोगमा जुन यो कार्यक्रम चलिरहेछ, यस कार्यक्रममा आज पहिलो दिन हजुरलाई अतिथिको हिसाबले निमन्त्रणा गर्नुभएको थियो। हजुरलाई कस्तो के लागिरहेछ, यस कार्यक्रम कस्तो होला जस्तो लागेको छ?
धन्यवाद छ। पहिला त म मिडियाको जम्मै टिमलाई आन्तरिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अखिल असम गोर्खा छात्र संघ डिमाकुची आञ्चलिक समितिको 19तम जुन माने अधिवेशन हो, दुई दिना कार्यसूची लगाएर गौशाला शाखा समितिको सहयोगमा र डिमाकुची आञ्चलिक समिति आक्सुको उद्योगमा दुई दिने जुन कार्यसूची हो, यहाँ आजको जुन कार्यसूची बिहान झन्डो उत्तोलन र त्यस पछाडि बन्ती प्रज्वलन र 2 नम्बर कार्यसूची हाम्रो स्मृति तर्पण, स्मृति तर्पणमा बन्ती प्रज्वलन र 3 नम्बर कार्यसूची हाम्रो दुईजना शहीद आसामको हार्टथ्रब जुबिन गार्ग र हाम्रो गोर्खा गौरव, भारत गौरव प्रशान्त तामाङज्यूको उहाँहरूको जुन असामयिक निधनले सारा भारत आज दुःखमा पीडामा छ र जहाँसम्म लाग्छ उहाँहरूको आत्माले परमात्माको चरणमा प्राप्त गर्दछ र उहाँहरूलाई आज यो श्रद्धाञ्जली अनुष्ठान राखिदिएकोमा हामी सबै गोर्खा जनमानसबाट डिमाकुची आञ्चलिक आक्सुलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। किनभने उहाँहरूको सम्मान र उहाँहरूको आदर्शले नै आसाम र भारतमा हाम्रो सङ्गीत र माने कल्चर जगतलाई हामीले अगाडि बढाएर लान सकेका थियौँ। आज त्यस पनि हाम्रो लागि एउटा माइनस पोइन्ट भएको छ र म आक्सु टिमलाई, जम्मै आक्सु टिमलाई धन्यवाद दिन चाहन्छु। सबै शाखा समिति, विशेष त डिमाकुची आञ्चलिक आक्सुको तत्त्वावधानमा यो दुई दिवसीय जुन कार्यसूची हो, आज पहिलो दिनको जति पनि कार्यसूची भयो र हामीलाई यहाँ निम्त्याइयो, त्यसको लागि डिमाकुची आञ्चलिक आक्सुको सभापति र सम्पादक, मूल सचिव लगायत सबै टिमलाई आन्तरिक धन्यवाद ज्ञापन गर्दछु। र आउँदो दिनमा आक्सुको धेरै कामहरू छन्, गोर्खा छात्र सङ्घको धेरै डिमान्डहरू छन् आसाम सरकार र भारत सरकारलाई। मलाई जहाँसम्म लाग्छ अहिलेको सुनिल छेत्रीको नेतृत्वमा हाम्रो आक्सुले धेरै कार्यपन्थाहरू लिएको छ। भोलिको दिनमा आसाम सरकार र भारत सरकारलाई गणतान्त्रिक प्रक्रियाले हाम्रो गोर्खाको समस्याहरू समाधान गर्ने लहरमा निश्चय आक्सुले कदम चालेको हुँदाखेरि उहाँहरूलाई पनि धन्यवाद छ। र विशेष त हामी आसाम भूमिमा बसोबास गर्ने सारा भारतीय गोर्खाहरूको जति पनि हाम्रो समस्याहरू छ, माटाको समस्यादेखि लिएर शिक्षाको समस्यादेखि लिएर विद्यालयमा पठन पाठनको समस्यादेखि लिएर भाषाको समस्यादेखि लिएर नेपाली भाषा माध्यमको समस्यादेखि लिएर यी सबै समस्यालाई आक्सु, नेपाली साहित्य सभा र असम गोर्खा सम्मेलनले कदम चालेको छ। र आजको यस प्रथम दिवसीय कार्यसूचीमा म मेरो तर्फबाट सम्मान्य आसामका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मा र भारत सरकारका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई यही आह्वान गर्न चाहन्छु गोर्खाको भएर कि हाम्रो जुन सपना हो, सरकारले हाम्रो सपनाहरू साकार गरिदियोस् र भोलिको दिनमा एउटा सुरक्षित भारत र असमलाई हामी त्यो तरिकाले राख्न सक्ने गरी हामी काम गर्दै जानेछौँ, गर्दै आएका छौँ र भविष्यमा पनि यसको परिकल्पना गोर्खाहरूको छँदैछ। र यति भन्दै यो आजको दुई दिवसीय जुन कार्यसूची हो, आजको प्रथम दिवसीय कार्यसूचीमा हामीलाई निम्त्याएर एउटा श्रद्धाञ्जली अर्पण कार्यसूचीमा राखेको हुँदा म डिमाकुची आञ्चलिक टिम र सबै शाखा समितिको जम्मै टिमलाई आन्तरिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय गोर्खा।